आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
सारा संसारले परमेश्वरको वचन सुन्नुपर्छ। जय मसीह। आज बुधबार मे 13 तारिक बैशाख 30 गते। आजको बाइबल खण्ड मर्कुसको पुस्तक 16 अध्यायको 15 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। सन् 1993मा एउटा समूह जसको नाम इस्वी सम्वत् 2000 युनाइटेड प्रेयर ट्र्याकले एउटा नवीन विचार ल्यायो। सन् 2000 सम्ममा प्रत्येक जातिका लागि चर्च र प्रत्येक व्यक्तिका लागि सुसमाचार भन्ने आफ्नो लक्ष्यलाई साकार पार्न उनीहरूले क्षेत्रको लागि प्रार्थना नामक कार्यक्रम स्थापना गरे। यहाँ क्षेत्र भन्नाले भूमध्य रेखाको 10 डिग्रीदेखि 40 डिग्री उत्तरमा उत्तर अफ्रिका र दक्षिणी स्पेनदेखि पूर्वमा जापान र उत्तरी फिलिपिन्ससम्म विश्वको क्षेत्रलाई जनाउँछ। यस क्षेत्रमा लगभग 3 अरब मानिसहरू बस्छन्, जहाँ सबैभन्दा प्रमुख धर्महरू बौद्ध, इस्लाम र हिन्दू धर्म हुन्। अक्टोबर 1993 को सम्पूर्ण महिनाको लागि र फेरि 1995मा लाखौं ईसाईहरूले 10/40 क्षेत्रको लागि मानिसहरूको लागि प्रार्थना गरे। लक्ष्य थियो कि नयाँ चर्चहरू स्थापना गरियोस् र यी क्षेत्रहरूमा नयाँ मिसनरीहरू पठाइयोस्। 1993मा मात्रै अल्बेनियामा चर्चहरूको संख्या 50बाट बढेर 300 भन्दा बढी भयो अनि भारतमा गठन भएका क्रिस्चियन संगति समूहहरूको संख्या प्रत्येक दिन औसत 3देखि बढेर 17सम्म पुग्यो। यदि तपाईँको संसारमा तपाईँका प्रियजनहरू, तपाईँको जागिर र तपाईँको चर्च मात्र छन् भने तपाईँको संसारभन्दा बाहिरको संसारको लागि तपाईँको आँखा खोलिदिनका लागि परमेश्वरसँग प्रार्थना गर्नुहोस्। प्रार्थना गर्न सुरु गर्नुहोस् कि उहाँले ती राष्ट्रहरूमा काम गर्नुहुनेछ। मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु। यो कुरा तपाईँले भजन सङ्ग्रह 2:8 पदमा हेर्न सक्नुहुन्छ। तपाईँले भन्नुहोला, के हामी वास्तविक रूपमा विश्वास गर्न सक्छौँ कि संसार ख्रिस्टतर्फ फर्कनेछ? यो पढ्नुहोस्। समस्त पृथ्वीका सबै जातिहरूले स्मरण गर्नेछन् र परमप्रभुतिर फर्कनेछन्। जाति जातिका सबै परिवारहरूले उहाँलाई दण्डवत गर्नेछन्। यो कुरा तपाईँले भजन सङ्ग्रह 22:27 पदमा हेर्न सक्नुहुन्छ। यसको अर्थ यही हो कि सारा संसारले परमेश्वरको वचन सुन्नै पर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।